दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा जाडो मौसम सुरु भएसँगै बढ्दै गरेका आगलागीका घटना र वन डढेलो रोकथाम र नियन्त्रणका लागि सरोकारवाला निकायले गरिरहेका प्रयासको सम्बन्धमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। दर्शकवृन्द, पछिल्लो समय बढ्दो वन डढेलोका घटनाको जोखिम न्यूनीकरणका लागि राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले नीतिगत, संरचनागत र कानुनी व्यवस्था गर्दै कतिपय रणनीतिहरू समेत तर्जुमा गरेर कार्यान्वयनमा गइसकेको छ भने सँगसँगै वन तथा वातावरण मन्त्रालयले पनि यस सम्बन्धमा विभिन्न खालका प्रयासहरू गर्दै आएको छ। यस सम्बन्धमा तयार पारिएको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। नेपालको कुल भूभागको 45.69% वन क्षेत्रले ओगटेको छ। वन डढेलो प्रयोग स्थानीय स्तरमा वन व्यवस्थापनको लागि समेत हुँदै आए पनि नेपालमा वनको विनाश र क्षयीकरण हुनुमा डढेलो एक प्रमुख कारण मानिन्छ। हरेक वर्ष हुँदै आएको डढेलोको प्रकोपबाट ठूलो मात्रामा प्राकृतिक तथा मानवीय क्षति भइरहेको छ। केही वर्ष यता बढ्दो अनियन्त्रित डढेलोको कारण भएका क्षतिका घटनाहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नै हलचल मच्याएका छन्। जलवायु परिवर्तन र वन डढेलो बीचको दुष्चक्रिय अन्तर्सम्बन्धले समस्या अझ जटिल बन्नुका साथै डढेलोका घटनाहरूमा समेत वृद्धि हुँदै आएको देखिन्छ। यसबाट सामाजिक, आर्थिक तथा वातावरणीय क्षति पनि बढ्दै गएको अवस्था छ। डढेलो कतै प्राकृतिक रूपमा लाग्ने गरेको छ भने कतिपय अवस्थामा वन पैदावारको चोरी निकासी, अतिक्रमण, चोरी सिकारी जस्ता गतिविधिमा सहयोग पुर्याउन लगाउने गरेको पाइन्छ।
जाडो मौसम भन्दा पनि जाडो पछाडिको प्री मनसुनको यो चाहिँ अलिकति पश्चिमी वायु पनि एक्टिभ हुने र चाहिँ यो चाहिँ पतझड जङ्गलमा चाहिँ पातहरू झर्न थालेपछि फागुन चैतको समयमा चाहिँ अलिकति डढेलोको चाहिँ इन्सिडेन्ट्सहरू, घटनाहरू चाहिँ बढ्ने गरेको छ। हाम्रो चाहिँ यहाँको चाहिँ वनको बनोट र ऊ अनुसार हाम्रो भूगोल अनुसार हेर्दाखेरि अब यसलाई चाहिँ वन डढेलोलाई चाहिँ दुईवटा पर्सपेक्टिभबाट हेर्न सकिन्छ फरेस्ट्रीको चाहिँ एज अ हिसाबले। एउटा चाहिँ forest fire as a management tool, त्यसलाई हामीले कन्ट्रोल हिसाबले गऱ्यौँ, बेलामा प्रयोग गऱ्यौँ भनेदेखि चाहिँ फरेस्ट म्यानेजमेन्टमा पनि यसलाई चाहिँ एउटा चाहिँ टुलको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने चाहिँ विज्ञानले भन्छ। तर त्यो चाहिँ आउट अफ कन्ट्रोल हुने गरी गएपछि चाहिँ त्यसले चाहिँ अरू चाहिँ विपदका घटनाहरू ल्याउँछ र विपदका घटनाहरू चाहिँ नहुन् भन्नका लागि चाहिँ मुख्य रूपमा चाहिँ हामीले चाहिँ समुदायमा आधारित वन व्यवस्थापन पद्धति चाहिँ धेरै भएको हुनाले नेपालमा चाहिँ समुदायहरूलाई सचेत गराउने अनि चाहिँ अरू चाहिँ सर्वसाधारणहरूलाई पनि चाहिँ सचेत गराउने विषयको रूपमा चाहिँ प्रचार प्रसार चाहिँ विभिन्न माध्यमहरूबाट गर्ने, समूहलाई सचेत गराउने कुराहरू चाहिँ एउटा पक्ष छ भनेदेखि अर्को चाहिँ फायरका घटनाहरू भइहाले भनेदेखि त्यसलाई कन्ट्रोल गर्न पनि आफ्नो चाहिँ भएको जनशक्ति प्लस चाहिँ अन्य चाहिँ पुलिस प्रशासन चाहिँ गृह प्रशासनको समेत सहयोग लिएर र स्थानीय समुदायको समेत सहयोग लिएर त्यसलाई नियन्त्रणको प्रयास गर्ने भन्ने नै हो।
प्राधिकरणले आगलागीका घटनाहरू अहिले पनि भइरहेकै छन्। मैले भर्खरै पनि हजुरहरू आउनुभन्दा अगाडि केही समय अगाडि हेरेको थिएँ। अहिले यतिखेर पनि 5वटा ठाउँमा चाहिँ आगलागी भइरहेका छन्। घरहरू भर्खरै हिजो अस्ति मात्रै पनि 10वटा घरहरू भर्खरै यही महिनाभित्र जलेका खबरहरू आइपुगेका छन्। एकातिर हिमपात र चिसो शीतलहरको मौसममा हामीले जनतालाई तताउनु पर्नेछ, उहाँहरूलाई न्यानो दिनुपर्नेछ भने अर्कातर्फ हजुरहरूले भन्नुभयो झनै आगलागीका खतरा पनि बढ्दै गएका छन् र आगो तताउने क्रममा आगलागीका घटनाहरू बढ्ने र वन जङ्गलमा भएका पात पतिङ्गाका कारणले गर्दा आगलागीको घटना झन् बढ्ने सम्भावना देखिन्छ।
डढेलो व्यवस्थापनको लागि विभिन्न निकायहरूबाट सरकारी तथा निजी तथा सामुदायिक क्षेत्रले पनि आआफ्नो क्षमता अनुसार केही निरोधात्मक तथा केही नियन्त्रणात्मक उपायहरू अवलम्बन गर्दै आएको पाइन्छ। कानुनी व्यवस्थातर्फ मुलुकी फौजदारी संहिता 2074मा वन डढेलोसँग सम्बन्धित व्यवस्थाहरू अपराधका रूपमा समावेश भएका छन्। वन डढेलो जानी जानी लगाउने, लापरवाही गर्दा लागेको भए नियन्त्रण नगर्ने वा वन क्षेत्रको नष्ट गर्ने कामलाई कानुनले दण्डनीय अपराधको रूपमा परिभाषित गरेको छ।
मुलुकी फौजदारी संहिता 2074 अन्तर्गत वन डढेलो रोकथाम र नियन्त्रणका लागि सरकार तथा स्थानीय निकायलाई विशेष जिम्मेवारी तोकिएको छ। सामुदायिक सहभागिता मार्फत वन उपभोक्ता समूह र स्थानीय निकायलाई सक्रिय बनाउने, आगो लागेको जानकारी तत्काल सम्बन्धित निकायमा दिनुपर्ने, आगलागी नियन्त्रणका लागि प्राविधिक र भौतिक स्रोतहरूको व्यवस्थापन गर्नुपर्ने लगायतका व्यवस्था मुलुकी फौजदारी संहिताले गरेको छ।
मन्त्रालयले भनेपछि मन्त्रालयले पोलिसी लेभलका कुराहरू र बजेट प्रोग्राम प्लानिङमा चाहिँ यसलाई एड्रेस गर्ने कुरा रह्यो। अब डे टु डे अपरेसनमा चाहिँ मन्त्रालय प्रत्यक्ष संलग्न हुन्न। यद्यपि अब चाहिँ हाम्रो चाहिँ वन ऐनले समेत चाहिँ यो वनमा चाहिँ डढेलो लाउनु चाहिँ दण्डनीय हो भनेर पछिल्लो वन ऐन चाहिँ 76मा यो चाहिँ स्पष्ट रूपमा आइसकेको छ होइन, एउटा विषय त्यो छ। तथापि त्यसलाई चाहिँ अब चाहिँ त्यस किसिमको चाहिँ रिपोर्टिङ भएर चाहिँ समुदायहरूबाट चाहिँ यो मान्छे नै चाहिँ मुख्य चाहिँ दोषी हो भनेर चाहिँ आएर त्यसरी चाहिँ मुद्दाहरू चलेको केस चाहिँ यदा कदा मात्रै भएको छ, त्यो स्पष्ट पर्याप्त भएको छैन होइन। तर त्यो ऐनले त्यसलाई चाहिँ भनिसकेको छ। त्यस पछाडि हामीले चाहिँ वन डढेलो नियन्त्रण रणनीति पनि बनाएका छौँ। अब अहिलेको संस्थागत संरचना अनुसार चाहिँ गभर्नेन्स सिस्टम हाम्रो सङ्घीय संरचना अनुसार चाहिँ तीन तहको सरकार हुँदाखेरि मुख्य रूपमा हाम्रा वनका सङ्गठनहरू चाहिँ प्रदेश अन्तर्गत सबै डिभिजन वन कार्यालयहरू, सब डिभिजन वन कार्यालयहरू भनेपछि वन व्यवस्थापनमा समुदायलाई प्राविधिक सहयोग दिने फ्रन्ट लाइनको अफिसहरू भनेका चाहिँ डिभिजन वन कार्यालय, साबिकमा जुन जिल्ला वन भनिन्थ्यो अहिले डिभिजन वन भन्छौँ हामी, डिभिजन वन कार्यालय र त्यस अन्तर्गतको संरचना हो सब डिभिजनहरू, उहाँहरू चाहिँ प्रदेश अन्तर्गत हुनुहुन्छ। अब हामीले चाहिँ सङ्घीय सशर्त कार्यक्रममा पनि वन डढेलो नियन्त्रण सम्बन्धी कार्यक्रमहरू चाहिँ केही पठाएका छौँ, त्यो पनि अब स्रोतको चाहिँ सीमितता छ, त्यो विषय छ। अर्को विषय चाहिँ हामीले चाहिँ वन डढेलो नियन्त्रण सम्बन्धी चाहिँ केही क्यापासिटी बिल्डिङका कुराहरू चाहिँ अरू चाहिँ डेभलपमेन्ट पार्टनरहरूसँग हुँदाखेरि त्यसमा चाहिँ तल प्रदेशका सरकारका चाहिँ जनशक्तिलाई पनि चाहिँ प्रयोग गर्ने, चाहिँ तालिमहरूमा सहभागी गराउने भन्ने त्यो पनि गरिएको छ। र एउटा चाहिँ हाम्रो वन तथा भूसंरक्षण विभाग, केन्द्रीय विभाग अन्तर्गत चाहिँ फरेस्ट फायरको विषय हेर्ने चाहिँ एउटा डेस्क छ र त्यो डेस्कले चाहिँ के गर्छ भन्दाखेरि सूचना मुख्य रूपमा चाहिँ उसले डाइरेक्ट अपरेसन गर्ने, फरेस्ट फायरको फाइटिङ गर्न जाने त जनशक्ति पनि छैन, त्यो चाहिँ त्यत्रो क्यापासिटी छैन। तर त्यसले चाहिँ त्यहाँ हाम्रो के छ भन्दाखेरि इसिमोडसँगको सहकार्यमा चाहिँ सेटेलाइट इमेजनरी बेस भनेको चाहिँ यो भूपग्रह नक्साको आधारमा चाहिँ भएको चाहिँ फरेस्ट फायर इन्फर्मेसन सिस्टम भन्ने चाहिँ एउटा सिस्टम छ सेटेलाइट बेस। त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि कुन कोअर्डिनेटमा चाहिँ कुन टाइममा फरेस्टको इन्सिडेन्ट्स भइरहेको छ भनेर 24 घन्टाको चाहिँ रेगुलर चाहिँ त्यो अब्जर्भेसन, सेटेलाइट अब्जर्भेसनको आधारमा चाहिँ त्यो डाटाहरू देखाउँछ र त्यो डाटालाई चाहिँ हामीले चाहिँ त्यो इन्फर्मेसन सिस्टमसँग लिङ्क भएको चाहिँ त्यसले चाहिँ मोबाइललाई डिएफओ साहबहरूको अथवा अरू चाहिँ सामुदायिक वनका चाहिँ पदाधिकारीहरूको मोबाइल नम्बर पनि लिङ्क हुँदाखेरि यो कोअर्डिनेटमा चाहिँ तपाईँको एरियामा चाहिँ फरेस्ट फायरको इन्सिडेन्ट्स भएको छ है भन्ने मेसेज जाने चाहिँ एउटा चाहिँ एसएमएस एलर्ट समेतको सिस्टम छ। त्यसको आधारमा चाहिँ सूचना प्रवाह चाहिँ किन भन्दाखेरि चाहिँ जिल्लाहरूलाई प्रदेशसँग चाहिँ सेटेलाइटसँगको कनेक्सन उहाँहरूको छैन, त्यसलाई चाहिँ एक्टिभ गराएर त्यो सूचना सम्प्रेषण गर्ने र त्यस पछाडि त्यहाँ तत्काल चाहिँ केही त्यसको चाहिँ अब कस्तो खालको चाहिँ कोपिङ स्ट्राटेजी लिनुपर्छ त्यो फरेस्ट फायरसँग चाहिँ जुझ्नको लागि, त्यो चाहिँ स्थानीय स्तरमा सम्बन्धित डिभिजन वन कार्यालयले स्थानीय चाहिँ प्रशासन प्रहरीहरूसँग पनि समन्वय गरेर समुदायसँग समन्वय गरेर त्यो एक्सनमा जानलाई सहजीकरण होस् भनेर त्यो सूचना सम्प्रेषण गर्ने माध्यम चाहिँ को व्यवस्था छ त्यो फरेस्ट फायर चाहिँ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम मार्फत। र त्यो हाम्रो ड्राई सिजनको बेला यो फरेस्टको चाहिँ त्यस्तो फायरको अथवा वन डढेलोको घटना बढ्ने समयमा चाहिँ हामी त्यहाँ चाहिँ फुल टाइम चाहिँ डेडिकेटेड अफिसरलाई राखेर चाहिँ त्यसबाट सूचना सम्प्रेषण गर्ने व्यवस्था चाहिँ यो विभागले मिलाएको छ।
त्यस्तै वन ऐन 2076 र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029ले वनमा आगो लगाउने वा आगो लाग्न सक्ने क्रियाकलापहरू गर्न बन्देज लगाई कानुनी अपराधको रूपमा लिई कैद सजाय र दण्ड जरिवाना समेतको प्रावधान राखेको भए पनि वन क्षेत्रको व्यापकता, स्रोत साधनको अभाव र सर्वसाधारणको लापरवाहीले गर्दा वन डढेलोमा उल्लेख्य नियन्त्रण हुन सकेको छैन।
ऐनमा भयो भनेपछि दोषीलाई कारवाही गर्ने भनियो। अब दोषी को भन्ने कुरो त पहिलो रिपोर्टिङ, फर्स्ट रिपोर्टिङ आउनु पर्यो, त्यस पछाडि त्यसको इन्भेस्टिगेसनबाट चाहिँ ऊ चाहिँ साँच्चै दोषी हो भनेर चाहिँ प्रमाणित हुनु पर्यो, अनि मात्रै चाहिँ कारवाही हुने भयो भने चाहिँ ऐनमा भएको व्यवस्थालाई फुल कार्यान्वयन गर्न त त्यो चाहिँ त्यसको चाहिँ दोषारोपण हुने अथवा उजुरी पर्ने, त्यस पछाडि त्यो मान्छे पहिचान गर्ने, त्यस पछाडि उसलाई चाहिँ प्राप्त इभिडेन्सका आधारमा चाहिँ दोषी करार गर्ने अनि मात्रै दण्डित गर्ने भन्ने हाम्रो कानुनी एउटा प्रक्रिया हुन्छ। अब त्यो प्रक्रियामा चाहिँ हाम्रो चाहिँ वन प्रशासनले मात्रै लागेर सम्भव छैन। त्यसमा चाहिँ अब हाम्रो चाहिँ एउटा तपाईँलाई स्पष्ट भन्नु पनि पर्छ के भन्दाखेरि हाम्रो एक्सेसेबल फरेस्ट भनेको पहुँचयोग्य फरेस्ट जति छ चाहिँ समुदाय बाटोघाटोको छेउमा, त्यसको चाहिँ मुख्य रूपमा चाहिँ मध्य पहाड र चुरे भित्री मधेस तथा तराईको चाहिँ उच्च हिमाली भागलाई छोडेर धेरैजसो चाहिँ वन क्षेत्र चाहिँ समुदायमा आधारित वन व्यवस्थापन पद्धतिमा हामीले चाहिँ समुदायलाई हस्तान्तरण गरेका छौँ। भनेपछि त्यसको व्यवस्थापनको संरक्षणको जिम्मा त एक हिसाबले समुदायलाई दिएका छौँ। भनेपछि त्यसबाट केही घटना भएर चाहिँ पहिलो चाहिँ फेरि असर पर्ने पनि त्यही समुदायलाई नै हो। त्यहाँ चाहिँ अरू चाहिँ पशुधनको अथवा मानवीय क्षति अथवा चाहिँ घरहरू चाहिँ जल्ने ओर्ने भयो भने त्यसो हुँदाखेरि समुदायबाट चाहिँ यसमा अलिकति सूचना सम्प्रेषण चाहिँ साँच्चै हो, ठोस फेरि सूचना पनि त्यसै गरेर भएन, प्रमाणसहित आयो भनेदेखि र केही केही ठाउँमा एक दुईजनालाई दोषी करार पनि गर्न चाहिँ सुरु गरिएको छ। अब यसमा चाहिँ अलिक थप प्रचार प्रसार पनि प्लस समुदायले जागरुक भएर चाहिँ यो विषय चाहिँ यो चाहिँ साँच्चै दण्डनीय काम हो, यो गर्नु हुँदैन र गर्यो यदि कसैले समुदायकै सदस्यले गर्छ भने पनि उसलाई चाहिँ कानुन बमोजिम चाहिँ यो चाहिँ दोषीको भागीदार भएर यसलाई दण्डित गराउनुपर्छ भन्ने जागरुकता नआउन्जेलसम्म चाहिँ यो पूर्ण रूपमा कार्यान्वयन हुन अलिकति अप्ठ्यारै छ। फरेस्ट फायरलाई कुन हिसाबले चाहिँ अथवा वन डढेलोलाई कुन अवस्थामा गयो भने चाहिँ उसलाई साँच्चै दोषी करार गरेर दण्डित गर्नुपर्ने भने त्यसले ठुलो क्षेत्रफलमा धेरै क्षति गर्यो, त्यसले चाहिँ जैविक विविधतामा पनि ठुलो नोक्सानी गर्यो र अर्को चाहिँ मानवीय तथा भौतिक क्षति पुर्यायो भनेदेखि चाहिँ त्यो चाहिँ दण्डनीय विषय नै भयो। अब सामान्य खरबारीमा चाहिँ अलिकति सानो एरियामा अलिकति चाहिँ आगो लाएर चाहिँ घाँस पलाउँछ भन्ने त्यो विगतदेखि नै पनि परम्परागत रूपमा गरिराखेको अभ्यास पनि हो, एउटा म्यानेजमेन्ट टुल पनि हो। यद्यपि अहिलेको पछिल्लो समयमा चाहिँ भन्ने हो भनेदेखि खुला रूपमा त्यस्तो चाहिँ वन डढेलो अथवा केही पनि वस्तु चाहिँ बाहिर जलायो भनेदेखि त्यसले वायुमण्डललाई चाहिँ असर गर्छ र चाहिँ यो हिउँदको समयमा चाहिँ जस्तै काठमाडौँमा पनि धेरै चाहिँ अहिले चाहिँ वायु प्रदूषणको कुराहरू आएछ। त्यसको लागि त नेपाल सरकारले खुला रूपमा चाहिँ केही पनि नजलाउनु, फोहोर नजलाउनु भन्ने त पालिकाहरूले पनि सूचना गरेका छन्, नेपाल सरकारले पनि गरेको छ। चाहिँ त्यसो हुँदाखेरि खुला रूपमा केही जलाएर चाहिँ आगो ताप्नु पनि त्यो चाहिँ गैर कानुनी नै हो। त्यसले चाहिँ अब त्यसमाथि अझ प्लास्टिकहरू, रबर, टायरहरू जलाउनु त अझ चाहिँ घातक पनि छ स्वास्थ्यको हिसाबले। त्यस हिसाबले हेर्दाखेरि हामीले त्यसलाई चाहिँ त्यसको स्केल र प्लस त्यसबाट हुने चाहिँ क्षतिलाई पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। आगोको झिल्को र लाएको हो कि ठुलो त्यसबाट डढेलो बनेर त्यो चाहिँ त्यसको फैलावट र त्यसले अरू चाहिँ कृषि बालीबाट चाहिँ वन जैविक विविधता प्लस चाहिँ घर बास मान्छेको मानवीय क्षतिसम्म भएको विषय हो। त्यसलाई अलिकति गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्छ।
सामुदायिक वन, सरकारद्वारा व्यवस्थित वन, कबुलियती वन र संरक्षित क्षेत्रको व्यवस्थापनको कार्ययोजनाहरूमा डढेलो व्यवस्थापनको विषयवस्तुलाई यथेष्ट रूपमा सम्बोधन गरेको पाइँदैन भने व्यवस्था गरेकै अवस्थामा पनि प्रभावकारी रूपमा कार्यान्वयन आउन सकेका छैनन्। डढेलोबाट मुख्यतया वन विनाश नै बढी भएको देखिन्छ, तापनि मानिसले यसको प्रयोग सकारात्मक नियतबाट समेत गर्ने गरेको पाइन्छ। वन डढेलो जीविकोपार्जनको महत्त्वपूर्ण उपायको रूपमा समेत रहेको पाइन्छ। खोरिया फडानी, सीमान्त कृषि भूमिको विस्तार एवं चरण क्षेत्र विस्तारको लागि आगोको प्रयोग विगतदेखि नै गरिँदै आएको पाइन्छ।
विशेष गरी हिजो हाम्रा यसअघिका दिनहरूमा चाहिँ हामी दाउरा, घाँस, पतकरको लागि वनमा बढी निर्भर हुन्थ्यौँ र अहिले बिस्तारै दाउराको ठाउँ ग्यासले लिएको छ, पतकरको ठाउँ पतकर सोत्तरको ठाउँ चाहिँ हाम्रो विकासे मलले लिएको छ भने काठको लागि सिमेन्ट र एल्मुनियमले यसलाई प्रतिस्थापन गरेका छन्। यसले फलत जनताको र वनभित्र बिचको चाहिँ अनुनासिक सम्बन्ध केही खलबलिएको छ र अपनत्वमा वनप्रतिको जनताको अपनत्वबोधमा केही कमी आएको कारणले गर्दा आगलागीका घटनाहरूमा अलिअलि बढ्दै गएको जस्तो देखिन्छ प्रज्वलनशील पदार्थको हिसाबले भने। अर्को आगोको स्रोतको हिसाबले चाहिँ विशेष गरी जानी र नजानी आगो नेपालमा लाग्ने आगोहरू 100% नै मानवीय कारणहरूको रूपमा देखा परेका छन्। यसमध्ये पनि करिब 64% आगलागीका घटनाहरू जानी जानी हुने गरेका छन् र त्यसमध्ये 64% मध्येका पनि 45% आगलागी चाहिँ नयाँ पालुवा र चुरोटका ठोटाहरूको कारणले गर्दा मात्रै हुने गरेका छन्, लापरवाहीको कारणले गर्दा 32% हुने गरेका छन्। यो सबैलाई हेर्दाखेरि हामीले जुन जुन कारणहरू छन् कारण पहिल्याएर सोही अनुसार चाहिँ निराकरण गर्नुपर्छ भन्ने हिसाबले अहिले विपद प्राधिकरणले त्यसतर्फ सोचेको छ र यसमा कतिपय कुराहरू नीतिगत परिमार्जनका विषयहरू आउँछन्, जस्तो उदाहरणको लागि वन व्यवस्थापनका विषयहरूको लागि वन मन्त्रालयसँग समन्वय गर्दै त्यहाँ भएका केही नीतिगत अथवा कानुनी संरचनाहरूमा केही परिमार्जनको लागि हामी बसेर छलफल गर्नेछौँ र त्यसको लागि हामीले हाम्रो तर्फबाट गर्ने प्रयास गर्नेछौँ भने तत्काल कारणको लागि चाहिँ के सचेतनाको अभाव, जुन तीन तहबीचको समन्वयको अभाव, जिम्मेवारी कसले लिने, आगलागीको घटना भइहाल्यो भन्ने, वनप्रतिको अपनत्व कम हुँदै गएको, कमजोर वन व्यवस्थापन अनि तालिम प्राप्त जनशक्ति नहुनु, गाउँघरमा युवाहरूको अभाव, व्यवस्थित योजनाहरू नहुनु, स्रोत सामग्रीको अभाव, आग लागिहाल्यो भने त्यहाँ निभाउन जानेको इन्सुरेन्सको व्यवस्था जस्ता कतिपय कारणले गर्दा हामीले आगलागी भइहाले पनि निभाउन सकिरहेको स्थिति छैन र यसको लागि चाहिँ हामीले सञ्चार माध्यमबाट यी हजुरहरू आउनु भएको छ। यसरी नै अब सुरुदेखि नै हामीले सञ्चार माध्यममा यस्ता सूचनाहरू, सचेतकरणका अभ्यासहरू गाउँ टोल र समुदायमा थाल्नेछौँ भने सङ्घ प्रदेश र स्थानीय तहबीचको समन्वयलाई हामीले थप घनीभूत बनाउँदै लिएर जानेछौँ। तालिम कार्यशाला गोष्ठीहरू हामीले आयोजना गर्नेछौँ। यस्तै आगलागीको सामग्री नियन्त्रण र खरिद वितरण जस्ता कुराहरूलाई हामीले थप प्रभावकारी बनाउनेछौँ र सम्बन्धित ठाउँसम्म पुर्याउने कोसिस गर्नेछौँ भने नीतिगत पहल पैरवीको लागि अहिले मैले भने जस्तै संरचनाहरू त्यहाँ पुर्याउनेछौँ। हामीसँग इसिमोड र वन मन्त्रालय तथा विपद व्यवस्थापन हामी मिलेर एउटा मोडिस सफ्टवेयर छ जसले हामीलाई कहाँ आगो लागिरहेको छ, कहाँ आगो लागि हुने सम्भावना छ त्यसको पूर्व सूचना दिनेछ र त्यो सूचना हामीले सम्बन्धित डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालयसम्म पुर्याएर त्यो आगो लागि भइहाल्यो भने त्यहाँ तुरुन्त हामीले उद्धारका अथवा आगो निभाउने कार्यहरूलाई प्रतिकार्य कार्यलाई हामीले थालनी गर्नेछौँ र यसको लागि हामीले आगलागी नियन्त्रणको संरचनाहरू परिचालन गर्नेछौँ। त्यो आगलागी संरचना नियन्त्रणको संरचना परिचालन गर्ने क्रममा हामीले सेना, प्रहरी अनि दमकल लगायतका संरचनाहरू परिचालन गर्नेछौँ र यसअघिका वर्षमा चाहिँ हामीले पाथिभरामा आगो लाग्दा र शिवपुरीमा आगो लाग्दा हेलिकप्टर मार्फत पानीका स्रोतहरू मार्फत आगो निभाउने प्रयास गरेका थियौँ।
वन व्यवस्थापन गर्न, वासस्थान सुधारको लागि वा घाँसे मैदान व्यवस्थापनको लागि पनि आगोको उपयोग हुँदै आएको छ। तसर्थ यसको निरपेक्ष नियन्त्रण भन्दा पनि उचित व्यवस्थापन गर्नु वाञ्छनीय हुन आउँछ। अनियन्त्रित वन डढेलो एक भयावह प्रकोपको रूपमा रहेको भए पनि यसको रोकथाम तथा नियन्त्रणको लागि विशेष नीतिगत, कानुनी तथा संरचनागत व्यवस्था हुन सकेको छैन। गाउँघरमा लाग्ने आगलागीका विरुद्ध नियन्त्रण तथा राहतका लागि व्यवस्था भए पनि वन डढेलोबाट हुने क्षति नियन्त्रण तथा राहतका लागि ठोस नीतिगत प्रावधानहरू व्यवस्थित हुन सकेका छैनन्।
पछिल्लो चाहिँ हाम्रो चाहिँ जुन विपद सम्बन्धी राष्ट्रिय ऐन छ, ऐन र नियमावली, त्यसले चाहिँ विपद भन्नाले के के भनेर चाहिँ त्यहाँ चाहिँ वर्गीकरण गरिएको छ होइन। त्यसमा चाहिँ बाढी, पहिरो, चट्याङदेखि लिएर चाहिँ असिना पानीले हुने कृषि क्षति भनेपछि त्यसमा धेरैवटा चाहिँ छन्। त्यसमध्ये वन डढेलो पनि अहिले पछिल्लो समय समावेश भइसकेको छ होइन। एउटा विषय त्यो पर्यो। त्यसो हुँदाखेरि त्यो विपदको क्याटेगोरीमा परिसकेर चाहिँ वन डढेलो परेपछि वन डढेलोबाट भएको क्षति र आगलागीलाई पनि राखिएको छ, सहरी उसमा हुने चाहिँ आगलागीहरू घर बस्तीहरूमा। त्यसो हुँदाखेरि आगलागी र वन डढेलो दुइटैलाई चाहिँ विपद ऐन र नियमावलीले समेटिसकेको छ, त्यो सङ्घीय रूपमा त्यो भयो। त्यस्तै प्रदेशहरूले पनि आफ्नो प्रदेशको चाहिँ विपद सम्बन्धी ऐन नियमावलीहरू बनाउनु भएको छ। लगभग अहिले सातै प्रदेशले त्यो बनाइसकेको छ र उहाँहरूले चाहिँ त्यसलाई क्षतिपूर्ति राहत दिने चाहिँ केही कार्यविधिहरू पनि बनाउनु भएको छ। यस हिसाबले हेर्दाखेरि चाहिँ अब ठुलो क्षति हुँदाखेरि मुख्य रूपमा चाहिँ अब क्षतिमा हामीले चाहिँ के छ भन्दाखेरि यो जैविक विविधतामा भएको क्षति, अरू वन जङ्गलमा भएको क्षतिलाई चाहिँ आर्थिक रूपमा चाहिँ खासै मूल्याङ्कन गर्ने पद्धति हाम्रोमा विकास भइसकेको छैन। त्यसो हुँदाखेरि मानवीय क्षति र चाहिँ घरै चाहिँ भौतिक संरचनामा घरहरू आगलागी भयो भने चाहिँ त्यसलाई चाहिँ हाम्रो चाहिँ विपद सम्बन्धी क्षतिपूर्ति दिने निर्देशिका कार्यविधि अनुसार त्यसलाई एड्रेस गर्न थालिसकिएको छ। मानवीय क्षति हुँदाखेरि त त्यसले अरू विपद सरह नै चाहिँ वन डढेलोको चाहिँ मा परेर भएको क्षतिको मानवीय क्षति भएकोलाई चाहिँ क्षतिपूर्ति पाउने व्यवस्था भइसकेको छ र त्यसलाई कार्यान्वयनमा पनि गइसकेको छ र यो चाहिँ गृह प्रशासनले हेर्छ यो क्षतिपूर्तिको विषय चाहिँ।
त्यसैगरी वन डढेलोको व्यवस्थापनको लागि संरचनागत व्यवस्था नभएको परिप्रेक्ष्यमा नीतिगत, कानुनी तथा संस्थागत व्यवस्थाका लागि मार्ग प्रशस्त गर्ने विश्वास गर्न आवश्यक कदमहरू चाल्नुपर्ने देखिन्छ। डढेलो रोकथाम तथा नियन्त्रणको लागि सरकारी, गैर सरकारी सङ्घ संस्थाहरू तथा नागरिक समाज लगायतबाट पहल नभएको भने होइनन्, तर नीतिगत, कानुनी तथा संरचनागत, कार्यक्रमगत र अनुगमनको कमी कमजोरीको कारण प्रभावकारी ढङ्गले डढेलो व्यवस्थापन हुन नसकी समस्याको मात्रा र आयाम बढ्दै गएको देखिन्छ।
केन्द्रीय विपद समिति सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा हुनेदेखि लिएर प्रदेशको चाहिँ मुख्यमन्त्रीज्यूको अध्यक्षतामा हुने गर्दै गर्दै चाहिँ पालिकाको चाहिँ प्रमुखको ज्यूको अध्यक्षतामा हुने चाहिँ विपद समिति अनि चाहिँ वार्डसम्मको संरचनाहरू एकदम इन्ट्याक्ट छन्। त्यसमा चाहिँ अब त्यसलाई चाहिँ अलिकति इफेक्टिभ बनाउने कोअर्डिनेसन कोलाबोरेसनका कुराहरू त्यहाँ छँदैछ। अब मुख्य रूपमा चाहिँ अनुगमन भन्दा पनि यो चाहिँ वन डढेलोको हिसाबमा चाहिँ कुरा गर्दाखेरि र गत विगतमा भएका घटनाहरूलाई विश्लेषण गर्ने हेर्ने हो भनेदेखि चाहिँ हाम्रो भौगोलिक बनोट र हाम्रोसँग उपलब्ध स्रोत र साधन बिचको तारतम्यता छैन। किन भन्दाखेरि हाम्रो भूगोल अप्ठ्यारो छ। तपाईँलाई चाहिँ त्यहाँ चाहिँ जहाँसुकै चाहिँ तपाईँ दमकल मोटरमा चाहिँ पानी लिएर गएर चाहिँ छिट्न पनि सक्नुहुन्न, चाहिँ भौगोलिक कठिनाइले। त्यस पछाडि चाहिँ त्यसलाई गर्ने गरी चाहिँ हामीसँग स्रोत साधन पनि पर्याप्त छैन। भनेपछि अहिले पनि तपाईँलाई चाहिँ हाम्रो न्यूनतम मापदण्डमा चाहिँ प्रत्येक नगरपालिकामा एउटा दमकल चाहिँ हुनुपर्छ भन्ने चाहिँ नगरपालिकाको चाहिँ उस क्राइटेरियाभित्र पर्छ। तर अहिले पनि चाहिँ नगरपालिका सबै नगरपालिकासँग चाहिँ आगलागी हुँदाखेरि जुझ्ने गरी चाहिँ दमकलको व्यवस्था यद्यपि छैन। काहीँ काहीँ दमकल कोही डोनरहरूले दिनुभएको अथवा बजेटबाट मिलाएर किन्नु भएको छ भने पनि त्यहाँ चाहिँ ट्रेन्ड खालको मेन पावर चाहिँ त्यो फायर फाइटिङ गर्ने मेन पावर छैन। त्यस हिसाबले अझ वन डढेलोलाई नै डेडिकेटेड रूपमा लागेर चाहिँ त्यसलाई काम गर्ने भएर वन सङ्गठनहरूमा त त्यस किसिमको चाहिँ इक्विपमेन्ट, जनशक्ति र स्रोत साधन पनि छैन। त्यसले गर्दाखेरि चाहिँ घटनाहरू भइहाल्दाखेरि चाहिँ हामी चाहिँ उही परम्परागत हिसाबले चाहिँ स्याउलाले चाहिँ आगो निभाउन खोज्ने अथवा सामान्य चाहिँ बाल्टीमा पानी बोकेर कुद्ने जस्तो गर्ने प्रयास गर्दाखेरि चाहिँ पर्याप्त हुन नसकेको छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ सरकारले चाहिँ पर्याप्त गर्न सकेन भन्ने छ। यसका लागि चाहिँ हामीले हाम्रो क्षमता चाहिँ अभिवृद्धि गर्नै पर्छ। यसका लागि चाहिँ क्षमता अभिवृद्धि गर्ने मान्छे तपाईँलाई मान्छेलाई स्किलफुल बनाउन पनि रिसोर्स चाहियो, तालिम दिनु पर्यो, स्किल दिनु पर्यो, त्यो नयाँ टेक्नोलोजी ल्याउनु पर्यो। यी सबै कुरालाई चाहिँ स्रोत चाहिन्छ, आर्थिक स्रोतहरू चाहिन्छ, वित्तीय स्रोत। अब त्यो चाहिँ पर्याप्त हुन सकेको छैन र यसलाई चाहिँ राज्यको लगानी बढाउनु पर्छ।
संस्थागत रूपमा सरकारी प्रयास मात्र पर्याप्त नभएको पृष्ठभूमिमा सबै सरकारवालाको प्रतिबद्धता सहित समस्या समाधानका लागि कार्यमूलक एवं नतिजामूलक प्रयासको साथै समन्वयात्मक, साझा र दीर्घकालीन अवधारणा अवलम्बन गर्नुपर्ने आवश्यकता देखिएको छ। डढेलो व्यवस्थापनको लागि दीर्घकालीन रणनीति तयार गरी सो अनुसार योजना तथा कार्यक्रम तय गर्नुपर्ने आवश्यकता रहेको छ। यसका लागि समन्वय, सञ्चार, सहकार्यको माध्यमद्वारा कार्यक्रम कार्यान्वयन गरी डढेलोबाट हुने जोखिम न्यूनीकरण गर्दै नियन्त्रित आगोको प्रयोगबाट हुने लाभको विस्तार गर्न राष्ट्रिय रूपमा वन तथा जैविक विविधता स्रोतको दिगो व्यवस्थापनमा टेवा पुग्ने गरी विभिन्न तहका सरकारवालाहरूको सहभागिता आजको आवश्यकता हो।
हामीले चाहिँ अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार हामी चाहिँ प्रतिबद्ध छौँ भन्ने कुरा चाहिँ छ। ती कुराहरूलाई हामीले इन्डोर्स विश्व र मञ्चमा चाहिँ गरिसकेका विषयहरू र त्यसको आधारमा हामीले चाहिँ आफ्ना चाहिँ नीति नियम कानुनहरूलाई पनि समय सापेक्ष सुधार गर्दै लानुपर्ने चाहिँ विषयहरू छ। त्यसमा चाहिँ मन्त्रालय लागिरहेको छ। जस्तै अहिले पछिल्लो समय चाहिँ अब कार्बन व्यापारको कुरो सरले उठाइहाल्नुभयो, त्यो विषयमा चाहिँ हामीले चाहिँ अब निजी क्षेत्रहरूलाई पनि कार्बन व्यापारमा संलग्न गराउनको लागि चाहिँ मौजुदा हाम्रो चाहिँ वातावरण संरक्षण नियमावलीमा चाहिँ त्यहाँ कार्बन व्यापारको एउटा खण्ड छ, तर त्यो त्यति चाहिँ स्पष्ट छैन। त्यसलाई चाहिँ परिमार्जन गरेर अब चाहिँ यो वातावरण संरक्षण नियमावलीलाई संशोधन गरेर चाहिँ कार्बन व्यापारलाई अझ चाहिँ स्पष्ट रूपमा चाहिँ यो पेरिस एग्रिमेन्टको आर्टिकल 6 को विषयहरू चाहिँ त्यहाँ चाहिँ इन्क्लुड गर्ने भएर हाम्रो कार्यदल बनेर काम पनि सुरु भएको छ। र अरू चाहिँ हाम्रा नियम कानुनहरूमा पनि चाहिँ सुधार गर्नुपर्नेछ। त्यस्तै अर्को चाहिँ कार्टाहेना प्रोटोकल अन बायोसेफ्टीको बारेमा पनि हामीले चाहिँ त्यसलाई चाहिँ अब अपडेट गरेर त्यसको चाहिँ कानुन बनाउनु पर्नेछ भोलिका दिनमा। यसमा चाहिँ हाम्रो कामहरू चाहिँ भइराखेका छन् र चाहिँ मन्त्रालय चाहिँ कमिटेड छ।
विशेष गरी यसलाई सचेतीकरण र प्रतिकार्य दुई हिसाबले हेरेको छ। प्राधिकरण आफैले सबै काम गर्नुभन्दा पनि यसले समन्वय गर्ने र स्रोतको व्यवस्थापनको लागि सम्बन्धित निकायसँग पहल गर्ने र यसलाई चाहिँ थप काम भइरहेको छ कि छैन भनेर अनुगमन गर्ने र खबरदारी गर्ने काम प्राधिकरणले गर्ने हो। र यसको लागि हामीले वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित वन डढेलो भएको हिसाबले निरन्तर समन्वय गरिरहेका छौँ। नेपाली सेना, प्रहरी, आर्मी र सामुदायिक वनका समूहसम्म पुगेर हामीले यस विषयमा चाहिँ आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ।
वन डढेलोको प्रभाव स्थानीय मात्र नभई विश्वव्यापी हुन्छ। यसले वातावरण, जैविक विविधता र मानव जीवनमा गम्भीर प्रभाव पार्दछ। अन्तर्राष्ट्रिय स्तरमा भएका र नेपालले गरेका प्रतिबद्धताहरू कार्यान्वयन मात्र गर्न सक्दा पनि वन संरक्षण र डढेलो रोकथामका दीर्घकालीन सफलता हासिल गर्न सकिन्छ। दर्शकवृन्द, वन हाम्रो सम्पत्ति हो र यसको रक्षा गर्नु हामी सबैको जिम्मेवारी हो। सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहका सरकार, नागरिक समाज र गैर सरकारी संस्थाले पनि वन डढेलो रोकथाम र नियन्त्रणका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने यति बेलाको आवश्यकता हो। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।